जय धन्वन्तरि महाराज। नमस्कार अनि स्वागत छ हजुरहरूलाई हाम्रो जिज्ञासा परिवारमा। म धर्मराज अर्याल। आज हजुरहरू समक्ष धनत्रयोदशी धनतेरसको दिनमा बिहानबाट बेलुकासम्म के कस्ता कामहरू गर्नुपर्दछ किनमेल बाहेक। किनमेलको विषयमा हामीले अगाडि नै जानकारी हजुरहरूलाई दिइसकेका छौँ। आज हामीले यस दिनका दिनमा गरिने धनतेरस पूजा विधिको विषयमा पनि जानकारी दिनेछौँ र यमपञ्चक आरम्भ हुनेछ, त्यो के हो कसो हो यावत विषय हजुरहरूलाई म जानकारी दिने प्रयास गर्नेछु। पञ्चाङ्ग 2078 साल कार्तिक 16 गते मङ्गलबारको दिनमा धनत्रयोदशी, धन्वन्तरि जयन्ती र धनतेरस नामले प्रसिद्ध यो दिन पर्न गएको छ। नोभेम्बर 2 अङ्ग्रेजी समय भयो। सर्वप्रथम हामीले जान्न पर्ने के भन्दा यसै दिनका दिनबाट यमपञ्चक आरम्भ हुन्छ, अर्थात् अब तिहार सुरु भयो। पहिलो दिन धनत्रयोदशी, अर्को दिन चाहिँ नरक चतुर्दशी, त्यसपछि लक्ष्मी पूजा, त्यसपछि गाईगोरु तिहार, त्यसपछि भाइटिका। यी पाँचवटा दिन भनेका यमराजका पाँचवटा दिनहरू हुन्। यी पाँचवटा दिनमा यमराज आफ्नै बहिनी यमुनाका घरमा जानुहुन्छ भनेर शास्त्रमा ठुलो व्याख्या छ। तिहारको वास्तविक सुरुवात यहाँ दिनबाट हुने गर्दछ। यसै दिनका दिनमा हामीले विगतका वर्षहरूमा कागको पूजा गर्ने गर्दथ्यौँ, कागलाई केही चिजहरू खान दिने गर्दथ्यौँ, काग तिहार पर्थ्यो। तर यस वर्षको काग तिहार अर्को दिन पर्न गएको छ, अर्थात् 17 गते नोभेम्बर 3 को दिनमा हामीले काग तिहार मनाउनेछौँ। यस दिनको दिनमा शुद्ध रूपमा हामीले धनतेरस मनाउनेछौँ, धनत्रयोदशी मनाउनेछौँ। अब यो धनत्रयोदशी के हो त वास्तवमा भन्दाखेरि यस दिनका दिनमा हामीले हामीलाई स्वास्थ्य प्रदान गर्नुहोस् भन्नका लागि समुद्र मन्थनको समयमा अमृतकै कलश लिएर प्रकट हुनुभएका भगवान विष्णुका अवतार धन्वन्तरीलाई हामीले उहाँसँग हाम्रो जीवनमा स्वास्थ्य दिनुहोस् भनेर कामना गर्दछौँ, उहाँको पूजा गर्दछौँ। त्यो हो धनत्रयोदशी, उहाँको प्राकट्य दिन। हेर्नुहोस् त, लक्ष्मी मातालाई आफ्नो गृहमा सुस्थिर बनाएर राख्न परम कुशल कुबेरजी महाराज, जो विश्रवा ऋषिका सन्तान हुनुहुन्थ्यो, उहाँ कुबेरजी महाराजलाई हामीले आज घरमा आह्वान गर्छौँ र उहाँलाई दीपदान गर्दछौँ। किनकि माता लक्ष्मी हाम्रो औँसीका दिनमा हाम्रो घरमा आउँदै हुनुहुन्छ। त्यसभन्दा अगाडि कुबेरजी महाराज जो यक्षराज हुनुहुन्छ, उहाँलाई हामीले बोलायौँ भने हाम्रो घरमा उहाँले लक्ष्मीलाई स्थिर गरिदिने वातावरण हाम्रो घरमा सिर्जना गरिदिनुहुन्छ। त्यस कारणले गर्दा कुबेरजी महाराजलाई पनि यस दिनमा बोलाउने र यस दिनका दिनमा हामीले यमराजलाई दीपदान पनि गर्दछौँ। यस दिनबाट दीपदान कर्म पनि विशेष रूपमा सुरुवात हुन्छ। यी यावत विषयहरू छन्। अब हजुरले यस दिनका दिनमा सबैभन्दा बिहान के गर्ने भने कार्तिक महिना छ। कार्तिक मासमा नबोलिकन स्नान गरेको ठुलो महत्त्व छ, जुन बारम्बार मैले विविध भिडियोहरूमा हजुरलाई बताउँदै आइरहेको छु। हजुरले बिहान उठ्ने बित्तिकै नबोलिकन के जाने, सके गङ्गामा नुहाउन जाने, नसके गङ्गा जल मिसाएर नुहाउने, त्यो पनि नभए गङ्गा सम्झेर मन मनमा गङ्गा सम्झेर एउटा मन्त्र जानिन्छ भने मन्त्र भन्दै मन मनमा हजुरले चाहिँ स्नान गर्ने, त्यसपछि बल्ल बोल्ने, दिनभरि नबोल्ने होइन, स्नान नगरन्जरी नबोलिकन स्नान गर्नाले ठुलो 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 महत्त्व बताइएको छ। अब हामीले स्नान आदि कर्म गरिसकेपछि धेरैले कार्तिकको व्रत लिनुभएको छ, भगवान विष्णुलाई विशेष अर्घ दिनुहुन्छ, तुलसीको पूजा गर्नुहुन्छ र यस्ता कार्तिक महात्म्य अनुसारका धेरै कर्महरू हजुरले गर्दै आइरहनु भएको छ। यस दिनका दिनमा हामीले भगवान धन्वन्तरीको प्राकट्य भएको दिन हो, अर्थात् यसै दिनको दिनमा भगवान धन्वन्तरि अर्थात् विष्णु भगवानकै अवतार, हजुरले राम स्वरूप, कृष्ण स्वरूप, जे स्वरूपमा पनि धन्वन्तरि भगवानलाई सम्झेर पुष्पहरू, तुलसी पत्रहरू चढाएर यस दिनमा हामीले बिहान पूजा गर्नुपर्छ। विशेष रूपमा हामीले बेलुका पूजा गर्नेछौँ। अहिले म पूजा विधि बताउँछु, किनकि बिहान हामीले केही सामान ल्याइएको पनि छैन। धनतेरसको दिनमा बल्ल दिउँसो गएर हामीले सामानहरू किनेर ल्याउँछौँ, तब बल्ल हाम्रा पूजा सामग्री पनि हुन्छन्, विशेष हुन्छन्, सबै कुरो गरौँला। सकिन्छ भने यस दिनका दिनमा हजुरले व्रत धारण गर्नु, केही नखानु राम्रो हुन्छ। अब सकिएन भने हामीले शुद्ध अन्न खाने, खाइसकेपछि हजुर चाहिँ महालक्ष्मीको स्मरण गर्दै बजारमा जानुहोस्। जे जति सकिन्छ, सामानै किनेर ल्याउनुपर्छ भन्ने केही छैन। त्यस दिनका दिनमा घरको सरसफाइ गर्ने, जालोहरू हटाउने होइन, आमा जहाँ सफाइ छ, जहाँ पवित्रता छ, जसको मन पवित्र, घर पवित्र, तन पवित्र, यी तिनै चिज पवित्र भएका घरमा आमा आउनुहुन्छ, लक्ष्मी आउनुहुन्छ। त्यस कारणले गर्दा घरको सरसफाइ गर्ने, पुराना सामग्रीहरू छन् भने तिनीहरूलाई धोई पखाली गरेर ठिक्क राम्रो बनाएर लक्ष्मी पूजाका लागि चाहिने सामग्रीहरू ल्याउने, अब छैनन् भने बजारमा गएर चिजहरू ल्याउने, केही न केही एउटा झाडु भए पनि नयाँ चिज हाम्रो घरमा यस दिनमा भित्राउनाले आमा लक्ष्मी प्रसन्न हुनुहुन्छ।
त्यसको 13 गुणा फल प्राप्ति हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। त्यस कारणले गर्दा महालक्ष्मी स्मरण गर्दै बजारमा गएर केही ल्याउन छ भने यस दिनमा लिएर आउनुहोस्। ल्याइसकेपछि हजुरले घरमा जौ, तिल र कुश मिसाएको जलले यसरी छिड्काव गरिसकेपछि कहीँ कतै अशुद्ध छ भने त्यो चिज पनि शुद्ध हुन्छ र त्यसलाई पूजा स्थानमा हजुरले लैजान सक्नुहुन्छ। यति गरिसकेपछि भगवानका कथाहरू स्मरण गर्ने, कार्तिक महात्म्यहरू श्रवण गरेर दिन बिताउने। अब बेलुका पख के हुन्छ भने 5:20 पश्चात हजुरले धनत्रयोदशीको पूजा आराधना गर्नका लागि पनि जे जति सामानहरू ल्याउनु भएको थियो ती सबै सामान पूजा स्थानमा लैजानुहोस्। र यस दिनमा हामीले धेरै गर्दैनौँ। यदि लक्ष्मी कुबेरको हजुरसँग मूर्ति छ, फोटो छ भने त्यो हजुरले राख्नुहोस्। धन्वन्तरीको फोटो ल्याउनु भएको छ भने धन्वन्तरीको फोटो पनि त्यो आफ्नो ठ्याक्कै एउटा चौकी बनाएर त्यस स्थानमा राख्नुहोस्। यदि धन्वन्तरीको फोटो छैन भने राम, कृष्ण जति पनि भगवान विष्णुका रूपहरूमध्ये कुनै पनि हजुरसँग फोटो मूर्ति छ भने त्यहीँ सम्झेर हजुरले धन्वन्तरीको पूजा आराधना गर्न सक्नुहुन्छ। स्थापना गर्नुहोस्, दीपलाई सम्झेर दीप बाल्नुहोस्। त्यसपछि आएर गणेशजीलाई सम्झेर दुबो फल चढाइदिनुहोस्, हे विघ्न विनायक गणेशजी भन्नुहोस्। त्यसपछि यतापट्टि कलश, एउटा सानो कलश स्थापना गर्नुहोस्, जो दीप गणेश कलश सधैँ हामीले जो गर्दै आइराखेका छौँ त्यसरी दीप गणेश कलशलाई चाहिँ चन्दन अक्षताहरू चढाएर पूजा गर्नुहोस्। गरिसकेपछि हजुरले एउटा सङ्कल्प लिनुपर्ने हुन्छ। हातमा सङ्कल्प लिनुहोस्, आफ्नो नाम भन्नुहोस्, गोत्र भन्नुहोस् र हाम्रो कुलमा ये परमात्मा, हे धन्वन्तरि भगवान हामीलाई आरोग्यता दिनुहोस्, हे कुबेर भगवान हाम्रो घरमा सुस्थिर लक्ष्मी हजुरले प्रतिष्ठित गराइदिनुहोस्, हाम्रो घरलाई धनको, ऐश्वर्यको, सुख शान्तिको, समृद्धिको भण्डार बनाइदिनुहोस् भगवान भन्ने कामनाले म आज हजुरहरूको यथाशक्ति यथाभक्ति हजुरहरूको पूजा गर्दछु भनेर जौ, तिल र कुश भएको जल यसरी छोडिदिनुहोस्। छोडिसकेपछि हजुरले अब के गर्नुहोस् त भने कुबेरजी महाराजको पनि हजुरले फोटो छ भने फोटोमा चन्दनहरू लगाइदिनुहोस्, फुलहरू लगाइदिनुहोस्। त्यसपछि हैन धन्वन्तरि महाराजको विग्रह छ भने गङ्गाजलले पञ्चामृतले नुहाइदिनुहोस्। नुहाइदिए गरेर पुष्पास गरेर ध्वजाहरू, कपडाहरू उहाँलाई चढाइदिनुहोस्, तुलसी पत्रहरू, जौतिलहरू चढाइदिनुहोस् र पहेँला सेता फुलहरू वरिपरिबाट सजाइदिनुहोस्। त्यसै गरी कुबेरजीलाई पनि राता पुष्पहरू हैन चन्दनहरू उहाँलाई अर्पण गरिदिनुहोस्, फुलहरू अर्पण गरिदिनुहोस्। गरिसकेपछि उहाँलाई अगरबत्ती बालेर धूप देखाइदिनुहोस् र 5 सुते बत्ती भएका चिजहरू यसरी ज्योति देखाइदिनुहोस् र केही मिठाई मिष्टान्न पाकेको चिजहरू बनाउनु भएको छ, बजारबाट केही चिजहरू किनेर ल्याउनु भएको छ भने त्यसमा पनि तुलसी राखेर भगवान धन्वन्तरीलाई चढाइदिनुहोस्, यतापट्टि कुबेरजीलाई पनि चढाइदिनुहोस् र माता लक्ष्मीको केवल स्मरण गर्नुहोस्। यो सानो लक्ष्मी पूजा पनि भन्ने गरिन्छ। हजुरले त्यहाँ फोटोमा छ भने यसो लक्ष्मीलाई फोटो मात्र लगाइदिन सक्नुहुन्छ, अरू केही नगर्नु होला है। यस दिनका दिनमा हामीले विशेष गर्ने धन्वन्तरीको पूजा हो र कुबेरजीको आराधना हो। अब यति गरिसकेपछि यस दिनका दिनमा हामीले कुबेरजी महाराजलाई दीपदान गर्नुपर्दछ भनेको छ। चार मुख भएको मैले जुन चित्रमा देखाइराखेको छु त्यो दीप हजुरले कुबेरजी महाराजको प्रसन्नताका लागि भनेर उत्तरपट्टि हजुरको पूजा कोठाको वा घरको कतै पनि हजुरले चाहिँ उत्तर दिशापट्टि थोरै यति चामल भुइँमा बिछ्याएर त्यसमाथि त्यो बल्दै गरेको दियो बाल्नु र कुबेर भगवान हजुर प्रसन्न हुनुहोला, हजुर प्रतिष्ठित हुनुहोला, हजुरको खुसीका लागि मैले यो दीपदान कर्म गरेँ भनेर हजुरले चाहिँ फुल चढाइदिएर यसरी वरिपरि जल घुमाइदिएर कुबेरलाई दीपदान गर्यो भने सोच्नु। त्यसपछि भगवान धन्वन्तरि, हे भगवान धन्वन्तरि हामीलाई आरोग्यता दिनुहोस् है भनेर फेरि उहाँका लागि पनि एउटा दीप, सामान्य दीप हजुरले छुट्टै माटोको पालामा पनि बाल्न सक्नुहुन्छ, कसैले गहुँको बनाउनुहुन्छ, जो हजुरसँग सम्भव छ त्यहीँ हजुरले चाहिँ उत्तर दिशातर्फी वा पूर्वपट्टि धन्वन्तरीलाई जता बाल्दा पनि हुन्छ है, दक्षिणतिर नबाल्नु, तर पूर्व वा उत्तरतर्फ जता पनि हजुरले यसरी राखिदिएर जसरी कुबेरजीको गर्नुभएको छ त्यसरी नै धन्वन्तरी सम्झेर दीपदान कर्म गर्ने भनेर गरिदिनु। र यस दिनका दिनमा 13वटा बत्ती बाल्ने चलन हुन्छ, दुईवटा त्यहाँ बाल्नुभयो। अब 11वटा पालामा हजुरले माटाको पालामा हैन तामाको पालामा जता पनि वरिपरि घर वरिपरि झलमल्ल पूजा स्थानमा झलमल्ल एउटा बाटामा एउटा दुईवटा द्वारमा यसरी हजुरले जान्नुभएको छ त्यसै गरी झलमल्ल बालिदिनुहोस्। यसरी बालिसकेपछि हजुरले हाम्रो घरमा समस्त धन सम्पत्तिको बास होस्, कुबेरजीको प्रसन्नता प्राप्ति होस्, महालक्ष्मीको प्रसन्नता प्राप्ति होस् भन्नलाई एउटा भाँडामा चाहिँ जुन धनिया किनेर लिएर आउनुभएको थियो त्यो धनिया चाहिँ हजुरले खनाएर के गर्नुहोस् त ट्याक्क एउटा भाँडामा त्यो पूजा स्थानमा चाहिँ हजुरले त्यो राखिदिनुहोस्। राख्ने अब यसको काम चाहिँ हामीले कहिले गर्छौँ त भन्दाखेरि लक्ष्मी पूजाका दिनमा विशेष कामहरू गर्छौँ, त्यो अगाडि हामीले बताउँला। अब हजुरले जुन कुचोहरू लिएर आउनुभएको छ के विशेष अब धन सम्पत्ति त हजुरले सम्हालेर राख्नुहोस् हैन, अनि कुचो जस्तै एउटा कुचो भयो, ती चिजहरूमा चाहिँ हजुरले मोली धागो बाँधेर त्यहाँ पूजा स्थानमा राख्न मिल्ने चिजहरू त्यहाँ राखिदिनुहोस्। सुनका भाँडाहरू कुँडाहरू अलिकति असुरक्षित पनि हुन सक्ला, हजुरले सम्हालेर राख्नुहोस्। तर अन्य जसमा हामीले चाहिँ राख्न सक्छौँ ती चिजहरू पूजा स्थानमा चाहिँ हजुरले मोली धागो बाँधेर मात्रै राख्नुहोस्। अरू कुनै कर्म त्यस दिनमा नगर्नुहोला। हामीले सबै कर्महरू लक्ष्मी पूजाका दिनमा गर्नेछौँ। यसरी तिर राखिसकेपछि यस दिनका दिनमा हाम्रो घरमा अकाल मरण नहोस् भन्नका लागि यमदीप दान गर्नुपर्दछ। यसको कथा पनि धेरै छ र यसको महत्त्व पनि छ। यसको विषयमा मैले एउटा छुट्टै हजुरलाई भिडियो दिनेछु र यस दिनका दिनमा सर्टकटमा हजुरलाई भन्छु। यस दिनका दिनमा हामीले दक्षिण दिशातर्फ चार मुख भएको दियो बालेर र त्यस दियोमा थोरै तिलहरू राखेर गाउँको दानाको आसनमाथि यमराजलाई दीपदान गर्ने शास्त्रीय आज्ञा छ त्रयोदशीका दिनमा। यसरी तपाईहरूले यस दिनका दिनमा कुबेरजी महाराजको स्मरण गर्दै, धन्वन्तरि महाराजको स्मरण गर्दै आफ्नो दिनलाई धन्य बनाउन सक्नुहुनेछ, 13 गुणा फल प्राप्ति गर्न सक्नुहुनेछ। यस्तै यस्तै जानकारीहरू यस च्यानलमा प्रसारण भइराखेका छन्। यदि यस च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। आजका लागि यति। जय जय महालक्ष्मी।